12औं श्रेणीका विद्यार्थी, आज म तिमीहरूलाई सुनेली रेखाको क्रमशः भाग सातौँ लिएर आएको छु। यो भाग सातौँ भागमा हामीले पढ्दै थियौँ जसैले हट्टा बाहिरको सजाय पाएको। साहेबको त्यसै राति, साहेबको त्यसै हट्टा बाहिरको सजाय पाएकै राति साहेबको कोठीको छानामा ढुङ्गा हानेको घटना इत्यादि हामीले पढिसक्यौँ। र त्यो भागको अन्तमा पढ्दै थियौँ, मालिनी एकदमै डराएको, अब हो न हो जसैले नै ढुङ्गा हानेको हुनुपर्छ। अनि अब यसलाई जसैलाई कथनकार साहेबले पक्रिहाले भने यसलाई नमारी छाड्दैन। मनमा ठुलो पिर परिरहेको थियो, तर कसैले त्यहाँनिर के अरे चौकीदारहरूले आलोचना गर्दै गरेको सुने कि जसे कोही पनि होइन रहेछ, न जसे न अन्य कुनै मानिस फेला पारेको कुरा गरिरहेको थियो। त्यो सुनेर ऊ ढुक्क भएको छ। त्यहाँसम्म हामीले पढ्यौँ। त्यसपछि उता हामी यो सातौँ भागमा हामी अब पढ्नेछौँ कि लोग्ने मरेकी विधवा मालिनीलाई अब समाज, इज्जत सबैको डर छ। उसलाई त्यो डर भएकोले गर्दाखेरि दिनहुँ जसे मातेर उसको घरमा आएर जबरजस्ती बिहे गर्ने प्रस्ताव राख्दाखेरि उसले साहेबलाई रिपोर्ट गरिसके पश्चात जसेले हट्टा बाहिरको सजाय पाएको थियो। यो कुरा हामीले बुझिसक्यौँ। अब यतानिर अब जसे कहाँ गयो र के गर्दैछ भन्ने कुरा अब हामी पढ्नेछौँ यो भागमा। हट्टा बाहिरको सजाय पाएको जसे बिहानै ऊ के भयो, अब पहिलो भालेको डाक माने घरदेखि मेखी कमान छोडेर ऊ माथि फारस गाउँमा पुगिसकेको थियो। त्यो गाउँमा फारस गाउँ माने मेखी कमानको सिमाना काटिसकेर फारस गाउँमा पुगेपछि चाहिँ बिहानै ऊ त्यहाँनिर पुगेकोले गर्दाखेरि एउटा चौतारोमा एक डोको भारी बिसाएर थकाइ मारिरहेका थिए। अब यहाँनिर अब एक डोको सामानले के निर्देश गर्छ, के बताउँछ भन्दाखेरि चाहिँ स्वतन्त्रता पूर्वको कमानको आर्थिक अवस्था एकदमै कमजोर थियो है भन्ने कुरा चाहिँ यो एक डोको जसेको घरभित्रको सामानले नै बताउँछ। मालिनीको पनि त्यस्तै एउटा माटोको घर है, परालको छानो भएको घर है ले के बताउँछ, त्यति बेलाको जनजीवनको अवस्था कस्तो थियो, एकदम कमजोर थियो भन्ने बताउँछ। एक डोको भारी लिएर ऊ चौतारोमा बिसाइरहेको थियो। एका बिहानै यसरी चौतारोमा एउटा मान्छेले बिसाइरहेको देख्दाखेरि फारस गाउँको त्यो मान्छे चैनधोज सरदार, नाम चैनधोज सरदार छ, त्यसलाई अन्डरलाइन गरिराख। चैनधोज सरदार, यसलाई अन्डरलाइन गरिराख। चैनधोज सरदार यो पात्रको नाम हो। उपन्यासभित्रको पात्रको नामहरू तिमीहरूलाई याद हुनुपर्छ, किनभने कोही बेला चरित्र चित्रण गर, चैनधोज सरदारको चरित्र चित्रण गर भनेर आउँछ। त्यति बेला पात्रको नाम, उसको कार्य इत्यादि थाहा हुनुपर्छ। र चैनधोज सरदारले देखे र देखिसके पश्चात के अरे उसलाई सोधे, जसेलाई सोधे कि ए नानी कताबाट आएको, कहाँ जाने हो? यसरी जसेलाई सोद्धाखेरि जसेले भने कमानबाट सरेको बाजे अनि मासतिर जाने। उसले के अरे त्यो बेली विस्तार उसले भनेन है सुरुमा त, र उसले बाजेलाई यसरी उत्तर दिए। अनि बाजेले चैनधोज सरदारले फेरि भने अनि कहाँको, कुन चाहिँ कमानको भनेर सोद्धाखेरि मेखी कमानको। राम्रै मुखले मेखी कमान छोडेको कि हट्ट बाहिर भएको भनेर यसरी सोद्धाखेरि होइन, बिराउनु त केही बिराएको थिइनँ, तर सानो दोषले गर्दाखेरि आज हट्टा बाहिर भएको।
अनि यो मेरो के अरे दशा लागेको हो भनेर उसले जसैले भने। त्यहाँदेखि उता उसले हट्टा बाहिर भएको यो कारणले त्यो कारणले भनेर उसले के अरे डिटेल्समा अथवा के अरे बेलिविस्तार है पूर्ण रूपमा उसले बताएन। र यसरी के अरे जसैले माथि चौतारोमा बसेर के गरिरहेको छ, एकचोटि मेखी कमानलाई हेरिरहेको थियो। हेर्दाखेरि साह्रै नमिठो लाग्यो है। अनि के अरे सेती खोला बगेको है, त्यो माथि पहाडको फेदीबाट अथवा उसले त्यहाँ चौतारोबाट हेर्दाखेरि उसले के देख्यो भन्दाखेरि चाहिँ आकाशबाट के अरे यो खोला झरिरहेको जस्तो उसले देख्यो। सेतो एकदम स्वच्छ पवित्र होइन सेतो खोला बगिरहेको उसले देखे। त्यो देख्दाखेरि उसलाई बालपनको याद आयो है, कति मनोरम दृश्य यो सेती खोला बगेको, हेर त्यो पारिपट्टिको कमान, ऊ जन्मेको, ऊ हुर्केको, ऊ सार्थक भएको, समर्थ भएको है। अनि उसले त्यही माटोमा होइन, त्यो मेखी कमानकै माटोमा आफ्नो के अरे बालपन बिताएको है। अनि आफ्नो ठुलो भएर आफ्नो आमा बाबुलाई पनि त्यही माटोमा के अरे त्यही माटोमा उसले विसर्जन गरेको। अनि त्यसपछि बिहेदान गरिसके पश्चात आफ्नो पत्नीलाई पनि त्यही मेखी कमानको माटोमा नै विसर्जन गरेर छोडिराखेको है। त्यो सम्झेर आउँदाखेरि चाहिँ उसलाई एकदमै मन रोएर आयो है, ऊ विरक्त भयो। र उसले एकचोटि वियोग वेदनाको आँसु, मनमा गाँठो परेको त्यो दुःखको आँसु एकचोटि आँखाबाट झारिसके पश्चात ऊ केही शान्त भए। शान्त भए र त्यो चौतारामा बसेर एकचोटि के अरे आफूलाई सम्हाल्ने प्रयत्न गर्दा गर्दै चैन्दो सरदारले उसलाई यसरी देखेको थियो। चैन्दो सरदार र उसको माझमा बातचित हुँदै हुँदै गर्दाखेरि तल आँगनबाट, चैन्दो सरदारको आँगनबाट चैन्दो सरदारको श्रीमती सरदारनीले पनि यो कुरा सुने। अनि सुनिसके पश्चात के भयो, अब स्त्री जातिको है मातृ हृदय चाहिँ के हुन्छ, छिटै बदली भइहाल्छ है। जसैको त्यस्तो दुःखलाग्दो कहानी सुनिसके पश्चात सरदारनी एकदमै के भयो, भावविह्वल द्रवीभूत भयो, एकदमै विह्वल भयो। यो कुराहरू सुनेर एकदमै जसैलाई माया लाग्यो। लाग्दाखेरि तिनले के भने, अब के अरे सरदारनीले आफ्नो मन्तव्य प्रकट गरे कि हुनु त गाउँ बस्तीमा के हुन्छ, एउटा के अरे अब गाई बस्तु हुन्छ है, खेतीबारी हेर्नु पर्यो, त्यो हेर्नुको लागि एउटा गोठाले चाहिन्छै चाहिन्छ। र सरदारनीको घरमा, चैन्दो सरदार र सरदारनीको घरमा चाहिँ एकजना गोठाले थियो। तर के भएको थियो, ऊ नेपाल गएकोले गर्दाखेरि चाहिँ फर्केर आएको थिएन। अनि त्यसरी नआउँदाखेरि चाहिँ एकजना गोठालेको खाँचो थियो। खाँचो हुँदाखेरि चाहिँ अब सरदारनीले मनमा कुरा सोचिहाले कि अब यो जसैलाई, यो मान्छेलाई चाहिँ हाम्रो घरमा एउटा गोठालेको काम दिएर राख्यो भने उसलाई पनि बस्ने ठाउँ हुने, हामीलाई पनि एकजना गोठालेको आवश्यकता पुरा हुने भन्ने सोचेर चाहिँ सरदार चैन्दो सरदारलाई सल्लाह मागे। एकै वचनमा चैन्दो सरदारले पनि त्यो कुरा मानिहाले, अँ ठिकै हो यो कुरा भनेर मानिहाले। र अब सरदारनीले के गरे, जसैलाई तल बोलाएर उसको के अरे घरमा बोलाएर चिया चिउरा खाजा इत्यादि खान दिए। जसैलाई साह्रै के अरे मन पर्यो, सरदारनीको हृदय साह्रै मन पर्यो। माया गरेर यसरी है भोकाएको बेलामा चिया खाजा खानु पाउँदाखेरि जसरी के अरे जसैको अन्तर आत्माले सरदारनीलाई धन्यवाद पनि दिए। र उसले खाँदै गर्दा, जसरी चिया खाजा खाँदै गर्दाखेरि सरदारनीले यसरी भन्यो, हेर नानी, तिमी एक्लो फिट्टो रहेछौ, तिमी जवान केटा रहेछौ, अनि अब के गर्छौ, यताउता नगइकन हाम्रै घरमा बस।
है। अनि अब हाम्रो गाई बाख्रा छ, यसलाई अलिअलि घाँस काटेर बस, अनि महिनामा तिमीलाई 5 रुपियाँ पनि दिन्छौँ हामी भनेर यसरी सरदारनीले भने। अनि जङ्गल घाँस काट्नको लागि जङ्गल टाढो छैन, यहीँनिर वरिपरि जङ्गल छँदैछ भनेर यसरी जसेलाई भने। अनि यो कुरा गर्दा गर्दै सरदारले के गरे, अब अर्को सरदारको अर्को मनले यसरी अर्को कुरा सोचिहाले। के सोचे भन्दाखेरि चाहिँ होइन, अब यसलाई राख्नु त हो, तर के छ, ती तल मेखी कमानको त्यो सेती खोलाले वारिपारी छुट्याएको, अनि पारिपट्टि सेती खोला पारिपट्टि मेखी कमान, अनि सेती खोला वारिपट्टि फारस गाउँ, सरदारहरूको गाउँ है। र अब त्यसो हुँदाखेरि चाहिँ अब सरदार भनेको चाहिँ अब यो के अरे फारसको सरदार, काठ है, कोइला, चोइली इत्यादिको सरदार है, के अरे ओहोर दोहोर गराउने है सरदार उनी थिए। र उनले विचार गरिहाले कि होइन, अब यो ती तल मेखी कमानबाट हट्टा बाहिरको सजाय पाएर आएको यो केटा, यो केटोलाई यहाँनिर राख्यो भने भोलिको दिनमा मलाई बाधा हुनेछ। किन भन्दाखेरि यो सरदार चेन्दो सरदारले चाहिँ के ठिक्का लिएको रहेछ भन्दाखेरि चाहिँ त्यो मेखी कमानमा जति पनि काठ, कोइला, चोइली है इत्यादिको ठिका चाहिँ उनले लिएको रहेछ। यदि अब जसैलाई त्यहाँनिर उनीहरूले शरण दिएको साहेबले थाहा पायो भने चाहिँ उसको कारोबार पनि के हुने रहेछ, अन्त हुने रहेछ, ठप्प अडिने रहेछ, बन्द हुने रहेछ। त्यो डर भएर चाहिँ सरदारले उसको विचार परिवर्तन गरिहाले। अनि अब चेन्दो सरदारले पनि जसेलाई सम्झाए है, राम्ररी सम्झाए, ठिकै छ नानी, अब यो अङ्ग्रेज साहेबहरूको चाहिँ मिजाज राम्रो हुँदैन, एकदमै उनीहरूले बोलेर नै कानुन चलाउँछ, हामीले कुनै उनीहरूको विरुद्ध बोल्नै हुँदैन, यसरी नै हट्टा बाहिरको सजाय सुनाइदिइहाल्छ। त्यसै कारण नानी तिमी बजारतिरै जाऊ है, तिमी एक्लो फिटो केटो है, केटो मान्छेले अनि जसरी पनि गरेर खानु सकिहाल्छौ अनि भनेर चाहिँ के अरे चेन्दो सरदारले उसलाई एउटा सल्लाह दिए। सरदारनीले पनि खण्डन गरेन त्यो कुरा, लोग्नेले जे भने, चेन्दो सरदारले जे भने त्यो मानिलिहाले। अनि के अरे जसैलाई पनि ठिकै लाग्यो है, ठिकै हो, म एक्लो के अरे यो के अरे म एक्लो जाबोले गर्दाखेरि, म जस्तो मान्छेले गर्दाखेरि चाहिँ तपाईँको कारोबार है बिग्रिन्छ, ठिकै हो। अनि अब म त डुबे डुबे तपाईँलाई पनि म डुबाउन चाहन्न है, होस् म बजारतिर नै लाग्नु पर्यो, कुनै न कुनै काम पाइहाल्छ भनेर उसले पनि जसैले पनि त्यहीँनिर सल्लाह गरिहाले। अनि अब जसैको यस्तो अवस्था है, अनि घर छैन है, के अरे रहनुको लागि घर छैन, खानुको लागि कुनै प्रबन्ध छैन है, अनि एक्लो मान्छे भएकोले गर्दाखेरि ऊ एकदमै बिचल्लीमा परेको अवस्था देखेर सरदार, चेन्दो सरदार र सरदारनीले पनि उसलाई त्यतिकै बिचल्लीमा छाडिराखेन। उसलाई पनि एउटा सल्लाह दिए सरदारले, के भने भन्दाखेरि, हेर नानी फिक्कर नगर, यसलाई तिमीले अन्डरलाइन गरेर राख यो सेन्टेन्सलाई, तिमी जस्तो जवान मान्छेलाई दुःख हुँदैन, भगवान्ले गाँस बाँस सब थोक जुराइदिन्छ। यति साह्रो स्वस्तिको वचन सुनाए, यति मङ्गलमय है उसले वचन दिए, सल्लाह दिए। र अब हिम्मत नहार, तिमी बजारतिरै जाऊ, अनि म तिमीलाई अझै एउटा सल्लाह दिन्छु कि तिमी सोझै दार्जिलिङ बजार जाऊ, बजारको त्यो रेल स्टेसनको है त्यो माथिपट्टि एउटा बुढो मान्छेको चिया दोकान छ, अनि त्यो चिया दोकाने बाजेलाई गएर भन्नु, मेरो नाम लिएर तिमीले भन्नु, काम माग्नु, मैले पठाएको, म सरदार के अरे चेन्दो सरदारले मलाई पठाएको भनेर भन्नु, अनि त्यो चियावाला बाजेले तिमीलाई केही न केही काम जुराइदिनेछ, मिलाइदिनेछ, तिम्रो बन्दोबस्त गरिदिनेछ भनेर चाहिँ चेन्दो सरदारले जसेलाई यसरी स्वस्तिको वचन दिए, वचन सुनाए। अनि म यो कुरा मेरो तिमीले चाहिँ के गर, के अरे चेन्दो सरदारले भने तिमीले यो कुरा मेरो कुरा चाहिँ मनमा लिएर आज तिमी सोझै त्यो चिया दोकानमा चियावाला बाजेकोमा जानु भनेर उसले के अरे सरदार चेन्दो सरदारले उसलाई सल्लाह दिए। अनि अब त्यसपछि यो भाग सातौँ भागमा यहाँसम्म भएको छ। त्यसपछि उता अब जसेले चेन्दो सरदारको सल्लाह सुने कि सुनेन अथवा ऊ कुन चाहिँ बिचल्लीमा परे, यो कुरा अब हामी अर्को भागमा पढ्नेछौँ। आजलाई यति नै, धन्यवाद।